उहाँ एउटा साधारण व्यक्तित्व रहेर नै सर्वसाधारणसँग सामूहिक रूपले सर्वहितै काम गरेर पनि हामी त्यो जग्गामा पुग्न सक्छौँ भन्ने उहाँको जुन उद्देश्य।
हो,
मैले हर्क साम्पाङज्यूलाई उहाँको व्यक्तिगत हर्क साम्पाङज्यूसँग मैले भेट गरेको छैन, उहाँलाई बढावा दिएको होइन, तर उहाँको विचार, उहाँको सोच, उहाँले जुन प्रकारले कार्यहरू सुरु गर्नुभएको छ यो एकदम उचित छ, राम्रो।
हजुर हजुर हजुर।
हाम्रो सिक्किमबाट हाम्रो जीएम गुरुङ अनि पूर्व कृषि मन्त्री, साथै हाम्रो उमा चामलिङ बहिनीलाई जो सिक्किममा एउटा केस भएको थियो, त्यो केसमा चाहिँ अनिता खालिङ बहिनीले धेरै सहयोग गर्नुभएको थियो। उहाँहरू चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई भेट्नका लागि पनि आउँदै हुनुहुन्छ र विशेष गरेर उहाँहरूको राजारानीमा पनि फुटबल कार्यक्रम रहेछ एउटा गेम, त्यसले गर्दा त्यो दुईवटा कार्यक्रममा आउँदै हुनुहुन्छ र यहाँको धरानको लागि चाहिँ उहाँहरूलाई अब आजको चाहिँ विशेष गरेर मैले सबै चाहिँ उहाँहरूलाई बस्नको निम्ति व्यवस्थापन गरेको छु र उहाँहरूसँग चाहिँ हामी आउँदैछौँ भन्नुभएको कारणले गर्दाखेरि यहाँ नै अब हाम्रो सुम्निमा पारुहाङ साँझ पनि हुँदैछ, यहाँ हाम्रो काउन्टर पनि छ। आज हाम्रो चाहिँ कि हाम्रो नुवाराम दाजुको चाहिँ दीप प्रज्वलन पनि छ र उहाँलाई यहाँदेखि चाहिँ एउटा स्वागत गर्नको निम्ति चाहिँ म चाहिँ उपस्थित भएको छु र विशेष गरेर तपाईँहरूलाई पनि निमन्त्रणा गरेको कारण बस्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हजुरले चाहिँ आफ्नै हातले उन्नु भएको सयपत्री फुलको माला होइन?
हजुर, यो मेरो आफ्नै हातले र आफ्नै बारीको पनि हो।
साह्रै राम्रो छ है, साह्रै राम्रो।
अब खदा भन्दा पनि अब होइन आफ्नो बारीको फुल छ, खेर जाने फुललाई कमसेकम एउटा उहाँलाई स्वागत गर्नु पाउँदाखेरि होइन एउटा फुल पनि रमाउँछ र हामी पनि रमाउँछौँ।
खदा भन्दा राम्रो त नेचुरल फुल हो नि त।
खदाभन्दा खदा नेचुरल फुल हो र मेरो आफ्नै बारीमा भएको कारणले गर्दाखेरि सदुपयोग पनि गरेको उहाँलाई चाहिँ स्वागत गर्नु पाउँदाखेरि म पनि एकदमै खुसी छु।
हामी वेटिङमा छौँ भनेपछि।
हामी वेटिङमा छौँ, हामी वेटिङमा त करिब म त 1 बजीदेखि नै
उहाँहरू आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, सायद चाहिँ अब आइपुग्नु लाग्नुभयो होला। उहाँलाई मैले भनेको छु सेतो गाडी छ, आज थुप्रै भोलि चाहिँ ठुलै कार्यक्रम होला जस्तो छ राजा रानीमा।
अहिले चाहिँ घन्टाघरमा हाम्रो टिकट यसरी बिक्री भइरहेछ। दिदीहरूले चाहिँ यहाँ उहाँहरूलाई कन्भिन्स गराउँदै हुनुहुन्छ र सुम्निमा पारुहाङको टिकटको लागि उहाँहरूले बुझेर जानुभएको छ अहिले। र अहिले चाहिँ म घन्टाघरमा आइसकेको छु। घन्टाघर झिलिमिली देखिरहेका छौँ अहिले हामीले। निकै सुन्दर घन्टाघरमा चाहिँ आज हाम्रो कार्यक्रम हुँदैछ र यहाँ चाहिँ म छु अहिले। तपाईँहरूलाई आज यहाँ विशेष गरी सिक्किमबाट चाहिँ हाम्रो कृषि मन्त्री आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नका लागि हामी रेडी अवस्थामा छौँ। विशेष उहाँ मेयर साहबलाई नै भेट्न आउनु भएको छ सिक्किमबाट। र हेरौँ, अब हामी घन्टाघरमा छौँ अहिले। स्वागतका लागि हामी रेडी अवस्थामा छौँ दर्शक महानुभावहरू अहिले। र यहाँ चाहिँ टिकटको लागि हाम्रो दिदीहरूले यसरी काउन्सिलिङ गर्दै हुनुहुन्छ। विशेष गरी हाम्रो यहाँ चाहिँ टिकट हो यो, हाम्रो टिकटहरू एकदम सिट सुरक्षित राख्नु होला।
टिकट एकदम
हो,
ल जाँदैछ धमाधम, ए धमाधम जाँदैछ, धमाधम आउँदै हुनुहुन्छ।
धमाधम जाँदैछ नि टिकट होइन? ओहो,
तपाईँहरू पनि आउनुहोस् है, धमाधम आफ्नो टिकटहरू चाहिँ सिट चाहिँ एकदम सुरक्षित राख्नुहोस्।
सिट सुरक्षित राख्नु होला होइन?
सीमित रूपमा मात्रै हाम्रो टिकटहरू छ।
हो, ल धन्यवाद दिदी।
हजुर, एकदम सीमित मात्रै छ।
र स्पेसल अहिले हामी धरानको घन्टाघरमा छौँ। धरानको घन्टाघरमा चाहिँ हाम्रो आज स्पेसल गेस्टहरू हामी वेटिङमा छौँ यहाँ सबै।
हजुर, फुलमाला लिएर
फुलमाला लिएर चाहिँ हामी वेटिङमा छौँ होइन आज हाम्रो गेस्टलाई स्वागत गर्नलाई।
स्वागत गर्नुलाई आतुर छौँ हामी।
हो, यहाँ हाम्रो
उहाँ आउनु मात्रै बाँकी छ, यहाँ सब भइसक्यो।
जीएम गुरुङ आउँदै हुनुहुन्छ, पूर्व कृषि मन्त्री सिक्किम राज्यको।
हजुर,
एकछिन हामी वेट गरिरहेछौँ।
उहाँको 17 वर्ष कार्यकाल बिताएर आउँदै हुनुहुन्छ।
17 वर्ष कार्यकाल बिताएर चाहिँ एम गुरुङ सिक्किम
17 वर्ष।
जीएम हौ, जीएम गुरुङ।
जीएम गुरुङ। ओहो, ल हाम्रो गोपालजीले भनिसक्नु भएको छ जीएम गुरुङ आउँदै हुनुहुन्छ आज सिक्किमबाट। उहाँलाई हामी यहाँ फुलमाला लिएर चाहिँ स्वागत गर्दैछौँ है साथीहरू। आफ्नै हातले बुनेको, हाम्रो दिदीले हातैले बुन्नुभएको फुल यो हो नि त होइन?
सबै
यो हेर्नुहोस् त, आहा, कस्तो मिठो बास्ना हो
हजुर, यहाँ कस्तो आइडिया लाउनु भएको छ? यतिकै यसरी यहाँ कस्तो आइडिया लाउनु भएको छ?
यो। यो फुल फेरि एकदम आइडियाले बुन्नु भएको छ। यहाँ हेर्नुहोस् है, बाक्लो छ यो फुल, हेर्नुहोस् त।
यहाँ हेर्नु, यहाँ
आहा, यो तरिकाले यहाँ चाहिँ उनिएको छ है यहाँ।
अर्कै तरिका छ।
ओहो, ल हेर्नुहोस्,
हेलो हेलो हेलो,
7 गते। ल अहिले चाहिँ उहाँहरूको यहाँ उपस्थित भइसकेको छ दर्शक महानुभावहरू। र हामी यहाँ जीएम गुरुङ लगायतका साथीहरूलाई।
यो बहिनी चिलाइदिनु पर्यो नि त तपाईँले। ल सेवा
मामा आउनुहोस् न।
ल निशालाई स्वागत छ हाम्रो धरानमा।
हाम्रो यहाँ शिव बान्तावा नानाले चाहिँ उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ। सयपत्रीको माला आफ्नै हातले बुनेर।
तपाईँहरू धेरै पर्खिनु भयो होला, हामी जाम पर्यो।
हजुर होइन ठिकै छ। र म उहाँको बारेमा म छोटो भनेको चाहिँ ल सेवा यहाँहरूलाई विशेष गरेर चाहिँ हाम्रो धरानमा श्रमको सहर धरानमा चाहिँ यहाँहरूलाई चाहिँ हार्दिक स्वागत छ। र विशेष गरेर आज चाहिँ हाम्रो अनिता खालिङ बहिनी मार्फत हाम्रो जो हामी नेपाल अनि सिक्किम हामी कसरी जोडिएका थियौँ भने हाम्रो उमा चामलिङ बहिनी गत वर्ष नै भन्नुपर्छ होला होइन, एउटा केस लागेको थियो। त्यसमा उहाँले चाहिँ एउटा आफ्नो घरकै एउटा आफ्नो दिदी बहिनी सम्झेर उहाँले चाहिँ एउटा केसप्रति उहाँको प्रति एउटा हाम्रो यो जाति होइन एउटा नेपालीको निम्ति उहाँले एकदमै लड्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विशेष गरेर मेरो दाजु अनि सुरेश चामलिङ दाजु मार्फत हामी बहिनी र हामी जोड्यौँ र उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यसले गर्दा चाहिँ अहिले विशेष गरेर हामी मेयर हर्क साम्पाङलाई पनि भेट्ने योजना बनाएर उहाँहरू आउनु भएको छ। र उहाँ चाहिँ हुनुहुन्छ सिएम गुरुङ, भर्खरै मात्रै बहिनीलाई चाहिँ मैले उहाँको र उहाँ चाहिँ नै कृषि मन्त्री हुनुहुँदो रहेछ, भर्खरै मात्रै मैले जानकारी प्राप्त भयो। र 20 वर्ष चाहिँ उहाँले चाहिँ सिक्किमलाई चाहिँ एउटा कृषि मन्त्री भएर चाहिँ अब त्यो ठाउँलाई चाहिँ अब हामीले वर्णन गरेर साध्यै छैन। हामीले नेपालको नेपालीहरूले चाहिँ कृषिहरूले चाहिँ हामीले त्यहाँ गएर चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुपर्छ भन्ने लाग्छ। 94मा म पनि हामीलाई पनि हाम्रो मन्त्री पवन चामलिङले चाहिँ हामीलाई बोलाउनु भएको थियो र त्यहाँ साकेला सिडीहरू चाहिँ सिकाउनु आउने पहिलो चेली म पनि हो। र आज तपाईँहरूको यसरी हाम्रो धरानमा तपाईँहरूलाई चाहिँ स्वागत गर्ने मौका पाएँ हाम्रो बहिनीको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भोलिको तपाईँहरूको कार्यक्रम सकिसकेपछि म मेयर हर्क साम्पाङसँग तपाईँहरूलाई चाहिँ म अवश्य तपाईँहरूको योजना पुरा गर्नेछु। धन्यवाद।
Thank you.
खास गरी जिएम सर, हजुर चाहिँ यहाँ चाहिँ आउनुको उद्देश्य केही छ कि त्यस्तो पर्सनल रूपमा आउनुभयो?
होइन, हामी यस वास्तविक धरान पनि आउने र राजा रानीमा चाहिँ त्यहाँ एउटा लाते भकुन्डो हुँदो रहेछ फुटबल, र हाम्रो एउटा भेटरेन टिमहरू छ, हामी त्यो टिम लिएर आएको छौँ। भोलि माथि गोली खेल्नु छ।
भनेपछि यो खेलकुदको क्रममा आउनुभयो र खास गरी यो धरान हुँदै बिचबाटै जानुहुन्छ र तपाईँले यहाँ स्टे गर्ने कुनै योजनाहरू यस्तो छ कि छैन?
हजुर, खेलकुद गरेर। हजुर हजुर। होइन, आज म धरानै बस्छु।
हजुर,
माथि अलि ठन्डा छ भन्छ, त्यस कारणले गर्दा म आज धरानै बस्छु। भोलि यहीँदेखि सिधै माथि जान्छु।
अलिकति उताको कृषि मन्त्री भइसक्नु भएको छ, त्यताको बारे अलिकति कुरा गर्नु, कस्तो रह्यो कृषिमा, के गर्नुपर्छ नेपालले तपाईँहरू जतिकै?
यहाँ कृषिमा त यहाँ नेपालले चाह्यो भने हामीभन्दा चौगुना गर्नु सक्नुहुन्छ, तर यहाँ चाहिँ अधिकतर रासायनिक मलहरू र केमिकल फर्टिलाइजरहरू प्रयोग गर्ने र यहाँ भारतसँग कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि बजारीकरण भारतसँग नजिक भएकोले गर्दाखेरि चाहिँ यहाँ एकदम सस्तो अनि चिप एन्ड बेस्ट एउटा कल्चर भएको छ, सस्तो खोज्ने। र हामीले चाहिँ बहुत ठुलो सङ्घर्ष गरेर हामीले अर्ग्यानिकमा हामी गयौँ। हामीले पनि पहिला त त्यसरी नै केमिकल फर्टिलाइजरै युज गर्थ्यौँ। 1994 to 1998सम्म हामीले केमिकल फर्टिलाइजर पेस्टिसाइडहरू युज गऱ्यौँ। तर त्यसपछि हामीले बन्द गरेर 2003देखि चाहिँ हामीले टोटल्ली ब्यान गऱ्यौँ। ब्यान गर्दाखेरि के हुन्छ भने पपुलर गभर्मेन्टले अनपपुलर डिसिजन लिँदाखेरि बहुत तरक्कीहरू सहनुपर्छ, बहुत दुःखहरू कष्टहरू सहनुपर्छ। र 13-14 वर्षको लामो अन्तरालपछि हामीले सिक्किमलाई अर्ग्यानिक मिसनमा लानु सक्यौँ र अहिले अर्ग्यानिक ढाँचामा हामीले ढालेका छौँ।
जस्तो यहाँको देशभन्दा त नेपाल आफैमा पनि कृषि प्रधान देश हो, त्यो हिसाबले हेऱ्यो भने तपाईँहरूले चाहिँ नेपाललाई चाहिँ के सुझाव दिनुहुन्छ?
नेपालमा हामी अर्ग्यानिक क्षेत्रमा गयौँ भने हाम्रो मूल्य पनि वृद्धि हुन्छ। अर्को कुरा चाहिँ मानवको स्वास्थ्यमा ठिक गर्छ, अर्ग्यानिक वस्तुले रोग लाग्दैन। आज क्यान्सर बहुत बढेको छ, जस्तो भारतकै सन्दर्भमा कुरा गर्ने हो भने पन्जाबदेखि दिल्ली क्यान्सर ट्रेन चल्छ। पन्जाब र हरियाणामा हाम्रो म्याक्सिमम् 3 टाइम्स फर्टिलाइजर लगाएर खेती गरेकोले गर्दाखेरि चाहिँ त्यहाँको पन्जाबको एउटा नदी नै क्यान्सर रिभर भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो नेपालमा चाहिँ पहाड खण्डमा हामीले साँच्चै प्रकारले भनौँ भने पहाडी भूभागमा चाहिँ अर्ग्यानिकमा हामीले गयौँ भने अनि भर्मी कम्पोजहरू कम्पोज बनाएर इभिएम सिस्टमको कम्पोजहरू तयारी गरेर पत्थरहरू पुरा पाइन्छ। गाईको मलमूत्रबाट हामीले मलजल बनाएर चाहिँ हामीले अर्ग्यानिक वेमा गयो भने, भन्नुको मतलब अर्ग्यानिक भनेको पौराणिक कल्चर हो। अहिले हामी सुविधाजनक भयौँ पहाडमा,
जस्तो हामीले के कल्चर बिर्सिँदैछौँ कृषिको क्षेत्रमा पनि?
कृषिको क्षेत्रमा हामी अहिले पुरा सहरीकरण भएर हामी सुविधाकरण भएर चाहिँ हामीले छोड्यौँ। हामी पौराणिक कालमा गयौँ भने हामी यथार्थवादी हुन्छौँ। र नेपालले चाहिँ मलाई लाग्छ हामीले अरू देशसँग तरक्की हामी गर्न सक्दैनौँ, तर हाम्रो देशको अस्तित्व र अस्मितालाई सक्षम राख्ने हो भने हामी हाम्रै प्रभुतालाई, हाम्रै कुरालाई चाहिँ प्रमुखता दिएर हामी अघि बढ्यौँ भने हामी असल बन्न सक्छौँ, सफल बन्न सक्छौँ।
हुन्छ हुन्छ, धन्यवाद।
म यहाँलाई अलिकति के सोधेँ भने धरान तपाईँ आउनु भएको छ, धरानमा त अलिकति अहिले मेयर हर्क साम्पाङ अलिक चर्चा छ, यहाँलाई चाहिँ यो धरान सहर कस्तो लाग्यो भनिदिनुहोस् न अलिकति।
म धरानमा प्राय पहिलेदेखि नै आउने गर्थेँ बुढो सुब्बाको दर्शनको निम्ति, तर अहिले मैले हर्क साम्पाङ ज्यूकोबाट चाहिँ एउटा कुरो मैले के बुझेको छु भने अब स्वयंसिद्ध कार्य गर्न सकिन्छ, सहयोगबाट मात्रै पनि काम हुन्छ।
हजुर,
सबैले हात बढायो भने धरान मेरो हो, धरान हाम्रो हो भनेर धरानवासीले बुझ्यो भने धरान राम्रो हुन्छ भन्ने हर्क साम्पाङ ज्यूको जुन विचार छ त्यो अनुरूप धरानको वासीहरूले चल्नुभयो भने धरान अति नै दोस्रो पोखरा हुनसक्छ। यसमा जो पोखराभन्दा बढी राम्रो यो धरान हुनसक्छ, किनभने नजिक छ, भारतको कोरिडोर नजिक छ, यो सजिलो छ।
पक्कै पनि हो हो
र अनि काठमाडौँ जानुपर्दा पनि यहीँबाट भएर जानुपर्छ। र धरानमा पहाडको भनौँ भने सङ्खुवासभा, चैनपुरदेखि लिएर यो विभागको यता गाईघाटतिरको मान्छेहरू, यो सबै पहाडको मान्छेहरू चाहिँ धरान नजोडिकन आउन सक्दैन। र सिलगढी पनि नजिक परेकोले गर्दा, भारत पनि नजिक भएकोले गर्दाखेरि यो सहर दोस्रो काठमाडौँ बन्न सक्छ। तर हर्क साम्पाङज्यूको जुन विचार छ, उहाँको सिद्धान्त छ, त्यसलाई सबैले साथ समर्थन दिएर अघि बढ्नुभयो भने, तर यो नयाँ कुरो गर्दाखेरि असुविधा हुन्छ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, सबैले एकैचोटि लिँदैन।
हो
तर आज हामीले व्यञ्जन वर्ण सिक्दाखेरि पनि, स्वर वर्ण सिक्दाखेरि क ख ग घ चाहिँ हामीले बहुतपल्ट घोकेका छौँ।
हो हो।
त्यस्तै यो कुरालाई चाहिँ अविरल गति निरन्तरता दिइरह्यो भने धरान अवश्य पनि नेपालको दोस्रो महाविशाल सिटी हुनेछ।
जस्तै तपाईँको विचारमा उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ? एज अ यहाँ त एउटा
हर्क साम्पाङज्यू अहिले मेयर हुनुहुन्छ, तर मलाई उहाँकोबाट चाहिँ के बुझिन्छ भने हर्क साम्पाङ आफै सक्षम हुनुहुन्छ।
हजुर
उहाँ प्रोटोकल कन्सियस होइन, पोर्टफोलियो कन्सियस होइन, उहाँ एउटा साधारण व्यक्तित्व रहेर नै सर्वसाधारणसँग सामूहिक रूपले सर्वहितै काम गरेर पनि हामी त्यो जग्गामा पुग्न सक्छौँ भन्ने उहाँको जुन उद्देश्य र चिन्तन छ, यो त एउटा घाँसी वर्गको जस्तो लाग्छ।
हजुर हो हो
घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त भई आज किन यस्तो भनेर भानुभक्तलाई घाँसीले जसरी शिक्षा दिएको थियो, त्यसरी नै हर्क साम्पाङज्यूले प्रत्येक नेपालको नागरिकहरूलाई शिक्षा दिने कोसिस गरेको छ।
हो
मैले हर्क साम्पाङज्यूलाई उहाँको व्यक्तिगत हर्क साम्पाङज्यूसँग मैले भेट गरेको छैन, उहाँलाई बढावा दिएको होइन, तर उहाँको विचार, उहाँको सोच, उहाँले जुन प्रकारले कार्यहरू सुरु गर्नुभएको छ यो एकदम उचित छ, राम्रो छ।
हजुर हजुर हजुर। यस्तो चाहिँ गर्नुपर्ने एउटा पहिलो खालको पनि एउटा आएको छ होइन ट्रेन्ड।
भइरह यस हजुर हजुर गर्नु भेटेको छैन।
जस्तै यहाँले भेट्नु त भएको छैन, उहाँलाई भेट्नु त पक्कै पनि हुन्छ होला,
अप्रत्यक्ष रूपमा सोसियल मिडियामा म उहाँलाई हेर्ने गर्छु, बुझ्ने गर्छु, तर उहाँलाई प्रत्यक्ष रूपले भेट्ने मैले औचित्य राखेको छु। सायद भेट हुन्छ कि भन्ने आशा पनि छ।
पक्कै पनि भेट यहाँको हुन्छ होला होइन।
Thank you हजुर, thank you, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हजुर। ल, हाम्रो जिएम गुरुङ हुनुहुन्थ्यो उहाँ, कृषि मन्त्री, सिक्किमको कृषि मन्त्री हुनुहुन्छ उहाँ चाहिँ, र उहाँले भनिसक्नु भएको छ। र आज हाम्रो उहाँहरूको यात्रा पनि यहाँ उहाँले सुनाइसक्नु भएको छ भने
एउटा सामूहिक तस्बिर खिचाउँ न है,
हुन्छ, आउनुहोस्।
एउटा सामूहिक।
उहाँलाई भव्य स्वागत भइरहेको छ अहिले यहाँ।
यहाँ डक्टर भाइलाई लिम्बू खतरा छ अनि यहाँ अनिता राई
यहाँ अहिले उहाँलाई
काकालाई काका पुऱ्याउँदैन
होइन,
यति नै हो
गुरु होइन।
उहाँ हो हाम्रो त।
होइन।